लडाएको यो।
फेरि आमा
फास्ट हुन्छ, एकदम दामी हुन्छ के एक दुईटा।
जाली साबुन पुरै लिएर आउनु भएको रहेछ अन्त। नमस्ते सबैजनालाई। सर्वप्रथम हजुरहरूलाई श्रमिक दिवसको धेरै धेरै शुभकामना है। आज चाहिँ हामी शिवखोला जाँदैछौँ। उता फेरि आमा चस्मा लगाएर कतै नभएको
खत्तै हुन्छ है।
कतै नभएको पिकनिक छ नि त। आज शिवखोलातिर झर्दैछौँ। आज त्यतैतिरको भिडियोहरू हुनेछ, बनिरहनुहोस् है त। यहाँ चाहिँ पकाउने जग्गा हामीले रोजेको है। लोप्तेन लो ओ पस्यो लु लु यहाँ त गहिरो छ नि फेरि। ल आऊ आऊ। ल चुला अलिकति अलिकति यता भने अलिक ढुङ्गाले दिएन नि त यहाँ। यहाँ चाहिँ हुन आँटेको छ कर्ची मर्ची। के बनाएको?
ब्रेकफास्ट।
हुन्छ।
ल
लु झालमुरीको पनि सुरु भइसक्यो। लोप्तेनले ड्याम के ड्याम हिर्काउँदैछ नि फेरि झालमुरी चाहिँ। लु कराएको कराएकै कराएको कराएकै। हाम्रो सिलगढीको मान्छे आइपुगेछ नि त। यस
आउने बित्तिकै घाममा चिया मिठो बनाएको त, जसले बनायो चिया चाहिँ बनायो।
चिया चिया बनाउनु त अब उहाँ कालो चस्मा लाउने नि हो।
अहिले ग्यास भएर साह्रो हुनु, ग्यास हुन्छ।
के हुन्छ सिटिसीकोले?
फर्स्ट टाइम सुने सिटिसीले ग्यास, दुधले त ग्यास हुन्छ, दुधले त ग्यास हुन्छ, सिटिसीले ग्यास हुँदैन त।
त्यो त सानो रातो भइरहेको छ नि त कालो त।
मैले त ग्यासको दबाई दिएँ।
लु यो हुँदैछ हाम्रो पर्ची
कति कालो भुटुवा
कालो भुटुवा। कालो साँच्चै नै खोइ त्यो उयो ए पर राखिरहेको छ।
मसला त्यही छ, बट्टा एक गाडी
पन्नामा लाग्यो नि हौ अब।
आज चाहिँ मम्मीको बर्थडे हो नि त, त्यही भएर हल्का जन्मदिनको केक काट्ने पनि हामीले सुरसार गऱ्यौँ है। अझै हामी शिवखोलामा छौँ। हुन्छ म
अब अहिलेसम्म याद गरेर नमाथि त्यो
खै यता देखाएको।
केक खाएर जानु न।
आउन अरे केक खानु।
कस्तो अलिक ठुलो ल्याउनु, यत्रो भयो।
आउनु न त यो।
यो त म त आँखाले खाइदिन्छु नि, अलिक ठुलो ल्याउनु पर्ने।
दुईटा छ कि नि?
तेर्सो खिच न, तेर्सो।
ए लाटी, पाम्ला
ए
पाम्ला भन्ने आइफोन नि हातमा तर पाम्ला।
के भन्यौ?
त्यो केकले चाहिँ हामीले दिएको फेरि हामीलाई कहाँ सोच्नु गिर्दैन भनेर।
को कोले के के दियो लु भन्नु नि त।
यो मोरा करिश्माले।
ए ल अब चाहिँ हुँदैछ हाम्रो पर्ची मर्ची वितरण।
औ आउन। ल है त, कर्चीको मर्ची सुरु भएको है। अलिकति हिर्काइदिउँ। कर्चीको मर्ची, कालो भुटुवा। कस्तो भएछ? मिठो भएछ?
दामी भएछ।
सेटिस।
कुरकुरे हो, स्पाइसी।
ल हेर्नुहोस् त यहाँ कति भइसक्यो अहिले, यतादेखि यता उतैसम्म छ। यो खोला चाहिँ चिप्ले खोला हो है। यो यताबाट आएको चाहिँ महानदी। यहाँ चाहिँ दुई खोलाको सङ्गम हो नि त यो चाहिँ, त्यो भएर चाहिँ महानदी खोला यो ओह्रालो बग्छ। यहाँ मुनि चाहिँ शिव मन्दिर छ। अब चाहिँ हामी माथि जानु आँटेको नि त। ल हेर्नुहोस् त कति बाइकहरू छ। यतापट्टि गाडी लस्करेर राखेर सबै माथि त्यो उयसमै जाने हो नि त, खोलामै जाने हो सबै। त्यसलाई अहिले नाम के पो भन्दो रहेछ हौ भाइ? भाइ त्यो नाम के पो भन्छ माथिको अहिले के पो राखेको रहेछ नाम? इन्टेक, इन्टेक।
इन्टेक वाटरफल।
अहिले चाहिँ इन्टेक नाम राखेको रहेछ नि त।
म चाहिँ फर्स्ट टाइम आउँदैछु हो इन्टेक वाटरफल चाहिँ। अब कस्तो छ हेरौँ वहाँको दृश्यहरू होइन, सबै राम्रो छ त भन्दैछ।
आज फर्स्ट टाइम त्यहाँनिर।
त्यहाँ चाहिँ अहिले फिलहाल चाहिँ तपाईँको यो पानीको समस्याले गर्दा क्या अब अहिले अलिक सुकौरो हो अहिले होइन, अहिले अलिक खडी पनि लागिरहेको छ, त्यसले गर्दा अहिले पानीको धेरै कमी छ तपाईँको।
अलिकति है। कमी
त्यो तपाईँले जुन चाहिँ अब त्यो पहिलाको त्यो वाटरफल्सहरू देख्दै थियो त्यो चाहिँ अहिले त्यस्तो अब हजुर ज्यादा रूपमा चाहिँ अब देख्नु सक्दैन।
छैन, कम सन्चै छ तर कम्ती मात्रामा।
वो टिकट लेना पड़ेगा आपको। ये हम लोग का सोसाइटी का है, वो पर हेड 10 रुपीज़ करके। जो उधर में हम लोग वॉशरूम बना रहा है अभी, वो बना दिया है। उधर में प्लास्टिक लेके फेंकता है, बोतल टूटाता है, झगड़ा लग जाता है। इसलिए हम लोग का कमिटी का ये सब 10 रुपीज़ करके पर हेड 10 रुपीज़ करके। उनीहरूको सुविस्ताको लागि धेरैवटा कुरा नि। अब हाम्रो केटाहरूले बिहान 5 बजीदेखिको 8 बजीसम्म सफा गर्छ होइन, बोतलले हात काट्छ, खुट्टा काट्छ, त्यो दहमा फुटाएर हालिदिएको हुन्छ, त्यो हेर्नु पऱ्यो हाम्रो केटाहरूले हेर्छ।
हालिदिएको हुन्छ।
अनि त्यो हेरेन भने त अन्त फेरि बर्बाद बनाइहाल्छ नि त, खतम बनाउँछ नि त।
ठिकै कुरो हो।
अनि त्यसको लागि चाहिँ अब यो शौचालय छ, वा के भन्छ लेडिज चेन्जिङ रुमहरू छ।
शौचालयहरू पनि छ लेडिसहरूको लागि। ठिक छ, एकदम राम्रो। ल यी जाँदा जाँदै टक्कै हाम्रो अति मिलनसार साथी हाम्रो रञ्जन साथी पनि फर्क्यौँ न।
कहाँ?
किन यस्तो हतार माथि?
म माथि गएर आएको।
तपाईँ त ननुहाइआउनु भएको क्या हो?
नुहाउनु भनेर आएको थिएँ कि
के पानीसित एलर्जी हुन्छ तपाईँलाई? त त्यस्तो केही देखेन त अन्त हेर्नु त।
यसै हेर्दाखेरि त पसिनाहरूमा च्याप्पै भइरहेको हो तपाईँको त
त्यही त जाउँ न।
जग्गै छैन त। अनि त्यही भएर
होइन नुहाउनु होइन, हामी चाहिँ यसो हेर्नु
जग्गा छैन त।
जग्गै छैन, तलतिर नुहाउनु आएको कि खासै जग्गा नभएर चाहिँ।
जाउँ, हामी मिलाउँछौँ नि।
कहाँनिर जानुभएको?
मान्छे माथि मान्छे उब्रिनुपर्छ नि। ल टक्कै हामी चाहिँ अहिले यहाँ आइपुगिसकेछौँ।
त्यसरी नै आउँछ नि त।
ए भन्यो भने चाहिँ यो मान्छेले फेरि के अरे? पर्छ। या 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 नेक्स्ट नेक्स्ट। ए हटाऊ। वाह दामी। अन्डा लिन आँटेको नि त। यो चाहिँ हाम्रो रञ्जन साथीको तर्फबाट। Thank you. यहाँ चाहिँ हाम्रो साथी ट्याप्पै नुहाउँदिनँ भनेर भन्दै थियो त, तर जबरजस्ती लु नुहाउनै पर्छ भनेर चाहिँ मैले मनाइसकेको छु है।
रेडी गर्दैछु है।
साथीले खतरै दिँदो रहेछ नि त अन्त। खतरै दिँदा जाली साबुन पुरै लिएर आउनु भएको रहेछ अन्त। कहाँबाट आउनु भएको तपाईँहरू? नेपाली बुझ्छ? ए पुरै।
पुरै पुरै।
कहाँबाट आउनु भएको तपाईँहरू?
मलाई त सिलगढी हुन्छ,
सिलगढीबाट। यहाँ कस्तो लाग्यो ठाउँ? फर्स्ट टाइम आउनु भएको?
एकदम राम्रो हुन्छ। फर्स्ट टाइम हुन्छ, एकदम दामी हुन्छ कि एक दुईटा
सेकेन्ड टाइम? ओ भाइ फर्स्ट टाइम है।
एकदम फर्स्ट टाइम हुन्छ, एकदम राम्रो हुन्छ, दामी।
राम्रो। कति बेला फर्किनु हुने?
आमा 10-20 रुपियाँको एकदम दामी हुन्छ कि एकदम यताबाटै।
एकदम। फेरि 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 आउनुहोस्, एकदमै स्वागत छ तपाईँहरूलाई।
हजुर ल हुन्छ एकदम ल।
हुन्छ त है। हेभी म माथिबाट आउँछु ल। अहिले चाहिँ हाम्रो रञ्जन साथीले पनि पारा ल्यायो, त्यसो नभएर रञ्जन साथी पनि नुहाउँदैछ हो। दामी दामी। अहिले चाहिँ 4 बज्नु आँटेको छ र पनि मान्छे चाहिँ अब त्यत्तिकै भिड लागिरहेको छ यहाँनिर। यहाँ माथिसम्म पनि छ है। गर्मीको मौसम यसरी यहाँनिर आएर खोलामा नुहाउनुको आनन्दै अब अर्को हुन्छ नि त। त्यही भएर पनि हाम्रो यहाँ पहाडी क्षेत्रबाट भन्दा चाहिँ मधेस क्षेत्रबाट चाहिँ एकदमै धेरै मात्रामा यहाँ चाहिँ मान्छेहरू आउने गर्छ क्या। यहाँ जति पनि देख्नु हुँदैछ सबै प्रायः मधेसतिरबाटै आउनु भएको। यता अब तिनधारे, मालुटार, यहाँ खरसाङ एरियाबाट चाहिँ अब त्यति साह्रो छैन, कम्ती मात्रामा छ, तर धेरैजना चाहिँ यहाँबाट होइन साथी, मधेसबाट एकदमै। ल अब हामी चाहिँ लागेको एकदम नुहाइ धुवाइ पनि भयो होइन, शान्ति एकदम फ्रेस।
हजुर एकदम फ्रेस।
भन्दा भन्दै पनि साथी डुब्नै भयो। अझै पनि आउनेहरू चाहिँ यति बेला पनि आउँदैछ है। हेर्नुहोस् त पर है, अझै पनि आउँदैछ। ल अहिले टक्कै 4 बज्यो। यहाँ चाहिँ केटाहरू अझै पनि लागि परेको छ, एकदम दामी।
यो त मेरो हो के लु।
झर्ना चाहिँ अलिकति सानो भएछ है पानी अहिले फेरि पहिलाकै जस्तो।
अब 15-20 दिनमा पहिला कस्तो लाग्छ र अहिले चाहिँ अब
ल चल्दैछ, मिल्दैछ है। ल धन्यवाद तपाईँहरूलाई पनि।
किन सरसफाइ गर्नु पऱ्यो है, मान्छेलाई अब यो गर्नु पऱ्यो, नभए त अब
हजुर एकदम एकदम सफा रहेछ त्यहाँनिर, हेरेँ होइन, म त्यही खोजीमा गएको थिएँ कि एकदम सफा छ।
सफा छ है, सफा छ। अब यो भोलि जति पनि अहिले आज जति पनि आएको भोलि एकदम क्लियर भइहाल्छ, सफा सफा
अब तर क्लियर हुन्छ। अब अहिले त सब मैला त पार्छै पार्छ होइन, पार्छ पार्छ।
पार्छै पर्छ नि। अब एक 10 होइन 20 होइन, अब यो त हजारको उसमा 4-5 हजार मान्छे आउँछ दिनमा।
हजारजना मान्छे आउँछ,
अन्त आज भोलि सफा गर्नु पऱ्यो। बिहान 5 बजीदेखिको 8 बजीसम्म चाहिँ अब हामी गर्छौँ सबै साला केटाहरूले हो, ग्रुपको केटाहरूले, हाम्रो कमिटीको केटाहरूले।
सफा। ठिकै छ एकदम। यसरी नै राम्रो गर्दै जानु। धेरै धेरै शुभकामना सम्पूर्ण सोसाइटीको मेम्बरहरूलाई त है।
तपाईँलाई पनि यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो साथीलाई।
धन्यवाद। ल ल हेर्नुहोस् त आजको यहाँनिर यत्रो ज्यादा मात्रामा भइसकेको छ।
सुत्नु त बिछामा गएर।
अहिले चाहिँ बेलुकाको 7, ए बेलुकाको 7 अरे, बेलुकाको 4, 5, 4:30, 5 बज्नु आँटिसक्यो र पनि उत्तिकै मधेस खण्डबाट त्यत्तिकै आउँदैछ है। ल हामी चाहिँ यहाँ आइसकेको छौँ। अब चाहिँ खाना खानु आँटेको नि त हामी, अरू चाहिँ सबै खाइसक्यो है।
म आइपुगेँ त।
काकाले चाहिँ डान्स दिनुहुँदैछ। ल ल अब चाहिँ हामी खाना खानु आँटेको। यो चाहिँ खसीको मासु, सब्जी, दाल, साथी पनि लिँदैछ यहाँ भाइहरू। लु है लिउँ है, एकदम साथी पनि आएको छ नि त हामीसित। ल अहिले चाहिँ हामीले टक्कै खानासाना पनि खाइसकेर है, अब चाहिँ यहाँबाट बिदाबारी लिन आँटेको, शिवखोलालाई बाई बाई गर्न आँटेको।
अब बिदाबारी लिन आँटेको।
अहिले फोटोहरू चाहिँ 22 आउनुपर्छ है।
आजको दिन चाहिँ राम्ररी बित्यो होइन, तर भेनाहरू चाहिँ थाहा छैन कहाँ हरायो हरायो, 5 घन्टा जस्तो।
भेनाहरू कहाँ हरायो हरायो अरे?
म चाहिँ खास भेना पऱ्यो कि हामी तिनजना भेना चाहिँ कहाँ हरायो थाहा छैन। तर हामी चाहिँ माछा मार्नु गएको थियो र, हामी चाहिँ माछा मार्नु गएको थिएँ, त्यतिकै भन्दा।
माछा
बाबाले दुई निद्रा पुऱ्याइसक्यो।
जयहरू आयो भन्छ हो, छैन जयहरू।
अब चाहिँ म र सदस्य चाहिँ डेक्ची बोक्नु पर्ने पालो आएछ।
ओहो,
ए ऊ
सिधाने झुन्डाउ न एकपल्ट, म भिडियो गर्नुपर्छ। यताबाट ए पर हाल्थेँ यो
दिएको रुया छोरीलाई
त्यो झुन्ड। हामी यता निक्लिनुपर्छ।
भाइ कहाँ छ?
ल है त, अब चाहिँ हामी यहाँबाट निक्लेको है। ल है, ए अँ
अब हामी चाहिँ गएकै।
ल अब चाहिँ हामी लागेको है।
गएकै हामी चाहिँ। गएकै। लास्ट हामी अब मेटेको फर्स्ट दिन हो।
एकदम रमाइलो बित्यो है, दामी भयो।
रमाइलो दामी, एकदम दामी।
हामी उताबाट निक्ल्यौँ।
भेना त गयो उकालो।
ल उहाँहरू चाहिँ यताबाट जाने, हामी चाहिँ यहाँ उकालो निक्लिन्छौँ। ल जाउँ।
बाइक यता नि, बाइक बाइक छ।
ए पर छ, उसो भए यताबाट लिएर आउने। ल म यताबाट निक्लिन्छु। ल ल, गाडी चाहिँ यहाँ पर पुलमुनि छ नि त, अघि बिहान राखेको है। आजको भिडियो के कस्तो थियो है, हजुरहरूले प्रतिक्रिया राखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।